यो हो कुशे गाउपालिका। जाजरकोट जिल्लाको पहाडी भेगमा रहेको कुशे गाउँपालिकादेखि आधी घन्टा एक घन्टा जति उकालो चढियो भने धारापानी भेटिन्छ। यो धारापानी अति सुन्दर रहेको छ। यहाँबाट विभिन्न ठाउँहरूका दृश्यहरूलाई अवलोकन गर्न सकिन्छ। यहाँ एउटा मेला पनि लाग्ने गर्छ। कुनै समयमा कुनै महोत्सवभन्दा पनि कम लाग्थेन धारापानी मेला। आजभोलि त्यो मेला अलिकति लोप हुँदै गइरहेको छ। विभिन्न प्रकारको ख्याति प्रख्यात नाच गानहरू पनि गरिन्थ्यो। त्यही धारापानी मेलाबाट हेर्ने हो भने चारैतिरका कुशे गाउँपालिकाका विभिन्न वडाहरू, गाउँहरू देखिने गर्दछ। अति सुन्दर, अति रमणीय वातावरण रहेको धारापानी स्थानीय सरकारले ध्यान दिने हो भने पक्कै पनि धारापानी एउटा नमुना नै बन्नेछ। बिहानी पखको घामको झुल्कोसँगै त्यही धारापानीको चिसो हावाको सिरेटोसँगै यात्रा तय गर्दै गर्दा कुशे 4 अर्छानीमा पुगेका थियौँ। त्यही कुशे 4 अर्छानीदेखि अलिकति माथि एउटा ढुङ्गा खानी रहेछ, जुन ढुङ्गा खानी रहेको छ छानी ढुङ्गा। तपाईँ हाम्रो बास निवासलाई ओत लगाउने काम गर्दो रहेछ यो छाने ढुङ्गाले। यो छाने ढुङ्गा कुशे गाउँपालिका मात्रै नभएर जाजरकोट जिल्लाको विभिन्न स्थानीय तहहरूमा पाइँदो रहेछ। आजभोलि अलिकति कमै निकालिँदो रहेछ, किनभने बजारमा जस्ता पाताहरू प्रशस्त पाउन थालेपछि यो छाने ढुङ्गाले बजार नपाएको त्यहाँका स्थानीयहरूको भनाइ छ। करिब 2043-44 सालदेखि निकाल्न थालिएको यो छाने ढुङ्गा कुशे गाउँपालिका मात्रै नभएर विभिन्न ठाउँहरूमा पुगेको त्यहाँका स्थानीयहरूको भनाइरहेको छ। हामीले जङ्गलको बाटो यात्रा गरिरहेका थियौँ। त्यही जङ्गलको बाटो यात्रा गर्दै गर्दा एउटा अनौठो खालको ढुङ्गा देखिन पुग्यो र त्यो ढुङ्गाको बनावटी हेर्दाखेरि साँच्चीकै अचम्म लाग्न थाल्यो र खासमा के रहेछ त यो ढुङ्गाको रहस्य केही छ अथवा यसको बनावट नै यस्तै हो भनेर हामीले कुशे 4का एकजना स्थानीयसँग कुरा गरेका थियौँ। यो ढुङ्गालाई देउराली ढुङ्गा भनिँदो रहेछ र यो ढुङ्गालाई देउराली ढुङ्गा किन भनेको भनेर हामी कुशे 4 अर्छानीकै एकजना स्थानीयकै मुखबाट सुन्नेछौँ।
मेरो नाम जयश्रीराम जैसी, कुशे 4 अर्छानी, जाजरकोट। हाम्रो देउराल ढुङ्गा भन्ने त्यसको इतिहास पहिलादेखिको हामीले पनि राम्रो मानेका हौँ र हाम्रा बाबा बाजेले भन्दाखेरि पनि हामीले ठिकै विश्वास थियो। तर अहिले त्यो विश्वास अलिकति टुट्दै गयो। पहिला भनेअनुसार त्यो देउराल ढुङ्गा हो। देउराल ढुङ्गा भन्ने ठाउँमा देउराली बस्ने ठाउँ, त्यहाँ देउराली बस्ने ठाउँ, त्यहाँबाट धान ल्याएर हाम्रो यो साउपाउडा अर्छानीको साउपाउडा भन्ने जग्गामा ओग्रेल थिए, ओग्रेल छन्, अझै पनि छन्। मुसलले धान कुट्ने गर्छौँ हामी अझै पनि। तर त्यहाँ देउरालीले आएर राति धान कुट्ने अनि धान कुटेर त्यो चामल लिएर त्यहीँ देउराल ढुङ्गामा गइजाने। त्यहाँ देउराली बस्ने गुफा त्यो ढुङ्गाको वरिपरि किनारमा जस्तै दराज जस्तै ठाउँ बिचबिचमा प्वाल रहेको छ त्यो ढुङ्गाको बिचमा। अनि त्यो प्वालभित्र देउराली बस्छन् भन्ने परम्परा छ। त्यसैले त्यो देउराली यहाँ देउरालीले धान कुटेपछि त्यो भुस कसैले राति त्यो भुस राखेपछि यो गाउँका मान्छेहरूले, गाउँका वासीहरूले त्यो भुस आफ्नो धान माट्दाखेरि त्यो धानको थुप्रामा राखेपछि स हुन्छ, कम हुने ठाउँमा बढी हुन्छ भन्ने परम्परा छ। अनि कम धान हुने खेतमा बढी हुन्छ भन्ने परम्परा थियो। त्यसैले देउरालीलाई सम्झेर यहाँ धुपबत्ती गरेर हाम्रा जिजुबाजेहरूले, हाम्रो बाबाहरूले, हाम्रै पाला पनि हामी धुप हालेर देउरालीलाई धुप हालेर हामी यहाँ धान थैलोमा राख्ने गर्थ्यौँ। अनि धान राम्रो पनि फल्थ्यो। अर्छानी टाले गाउँमध्ये सरू यो हाम्रो पहाडी भूभागमध्ये धान फल्ने जग्गा हो हाम्रो अर्छानी। अनि बाबा बाजा पालामा भन्नुहुन्थ्यो यो कान्छो दाङ हो, यसलाई राम्रोसँग संरक्षण गर्नुपर्छ, राम्रोसँग बिउ रोप्नुपर्छ, पानी हाल्नुपर्छ र धान राम्रो हुन्छ बा भनेर हाम्रा बाबा बाजेले भन्नुहुन्थ्यो। देउराली नै त्यसकै जपनामा हाम्रो देउराली आधारभूत विद्यालय भनेर हामीले यहाँ एउटा विद्यालय पनि स्थापना गरेको छु। त्यो विद्यालयबाट त्यो देउरालीको ढुङ्गा पनि देखिन्छ र त्यहाँ वरिपरि घाँस